हेलो साथीहरू, सम्पूर्णमा नमस्कार है। विशेष गरी चाहिँ नि यो भिडियोमा जो साथीहरू चाहिँ आउनु भएको छ नि, यो भिडियो हेर्दै हुनुहुन्छ नि, हो त्यो साथीहरूले चाहिँ फेसबुकबाट आएकोले चाहिँ नि फेसबुकबाट आएको र यही भिडियो हेर्दैछु भनेर डाइरेक्ट हेरेकोले चाहिँ नि डाइरेक्ट युट्युबबाट हेर्दैछु भनेर चाहिँ कमेन्ट गर्नु होला है त साथीहरू, किनकि त्यहाँ मैले एउटा छुट्टै खालको जज गर्नेवाला छु। त्यस कारणले गर्दाखेरि चाहिँ नि मैले त्यो भनेको। र विशेष गरी आज चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि एउटा मेरो सपनाको कुरा पुरा भएको छ साथीहरू है। धेरै दुःख सङ्घर्ष गरेर होइन, यो जन्मेको घर ठाउँ छोडेर चाहिँ म काठमाडौँ अनि अन्य ठाउँहरूमा धेरै सङ्घर्ष धेरै दुःखहरू गरेँ होइन। ती दुःख ती सङ्घर्षका बावजुद चाहिँ बल्ल मैले चाहिँ नि यो सपना पुरा गरेको छु, घर बनाउने सपना है त। त्यो भएको कारणले गर्दाखेरि आज म स्पेसल्ली तपाईँलाई म हाम्रो घर देखाउन गइराखेको छु। आजको हाम्रो ढलान अन्तिम ढलान हो यो घरको, जुन चाहिँ मैले दुई तलाको मात्रै बनाएको छु र यो चाहिँ अन्तिम ढलान हो। आजबाट लगभग अलिकति ठुलो खर्च र अलिकति अन्तिम अन्तिम कामको अवस्थामा चाहिँ हामी यहाँ पुगिसकेका छौँ र त्यही कामलाई चाहिँ यहाँ कसरी भइरहेछ, को को चाहिँ यहाँ भेला हुनुभएको छ, त्यो सबै कुराहरू म तपाईँलाई देखाउन गइराखेको छु। भिडियोलाई चाहिँ नि पुरा हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई पनि यो भिडियो हेर्दा केही नयाँ नलेज पनि हुनसक्छ होइन। अहिले चाहिँ यति बेला अलिकति रेस्ट टाइम जस्तो भइराखेको छ। यहाँ रोकिएको जस्तो लागिरहेछ मलाई है। यहाँ माथिबाट चाहिँ हाम्रो माथिको यहाँ चाहिँ यो भइरहेछ। यो ढलान लगभग आधी आधी जस्तो भइसकेको छ। हाम्रो यो मिस्त्री टोलीहरू लागिराख्नु भएको छ। जहाँसम्म लाग्छ मलाई खाना खाने टाइम भयो कि जस्तो लागिरहेछ। सबैजना चाहिँ यसरी यहाँ बसिराख्नु भएको छ। यहाँ टोलीहरू थाकेर अनि हाम्रो दिदीहरू, बजैहरू, नानीहरू सबैजना यहाँ हुनुहुन्छ। किन भाग्छौ अनि त्यस्तरी? लु ऊ काली ल, यो चाहिँ यस्तो छ होइन। यो मैले चाहिँ जम्मा जम्मी 8वटा कोठाको निकालेको छु, दुई तला बनाएर होइन। अब कतिलाई थाहा छ कतिलाई थाहा छैन होला। यस्तो छ। अनि अब म यहाँ जाँदैछु। हाम्रो यहाँ लगभग खानपिन टोलीहरूलाई भोक लागेको जस्तो अवस्था छ। बाजे के भयो, नुन कम भयो? यहाँ बाजे, हाम्रो बाजे भात खाँदै हुनुहुन्छ खाना। लगभग खाना खाने टाइम भएर रहेछ यहाँ। अनि ओ यहाँ ऊ भाइरल हुने अरे मेरो भाइ केटाहरू होइन। यहाँ चाहिँ नि यो टक्क यहाँ मासु पाकिसकेको छ, नानी खाना राख्दैछन्। अनि त्यहाँ यहाँ भाइहरू सबै खाना के खाने?
छोरा छोरा, म त एकै गाँस भात खाने हो अनि एक गिलास खाने हो बास।
हजुर भन्नु। हो हो र रक्सी होइन।
तिनीहरूले बढाएर भात खान सक्दिनँ, क्या गर्ने हो र, ज्यान बुढो भइसक्यो नै, हिँड्दा हिँड्दै घुम्दा घुम्दै ज्यान बुढो भयो क्या,
ज्यान बुढो भए पनि तगडा तरिकाले काम गरिरहेको ज्यानले होइन है।
क्या गर्ने हो र यार।
ल ठिक छ, खाना खानुहोस् है।
ल ल ल,
ल खाना खाने प्रक्रिया भइरहेछ। यो भाइरल हुने भने त बोल्दैन त अहिले त।
यो त यता भाइरल यता।
यसले गर्छ फेरि अरू बेलामा चाहिँ। तिलक के छ, कस्तो हुँदैछ काम?
हजुर, ठिकै छ, रमाइलै छ।
हो ल ठिक छ, केटाहरू खाँदैछन् यी।
भोलि को मर्ने को मर्ने थाहै छैन।
अनि यहाँ हाम्रो ठुलो बुवा हुनुहुन्छ। अनि कस्तो भइरहेछ ठुलो बुवा?
ओ ठिकै छ, यस्तै यस्तो छ,
गर्मीले मारेले नि?
चलेको छ।
चलिरहेछ। र यो हाम्रो कोही त हो?
नमस्कार, म शिव हुँ। अहिले दाजुको काममा आइरहेको छु अनि एकदम रमाइलो भइरहेछ भनौँ। यस्तो रमाइलो त कहिल्यै पनि भएको थिएन थियो, आज बहुत रमाइलो भएको छ भनौँ।
रमाइलो भइरहेछ हो, अत्यन्तै रमाइलो भएको छ कि बलै भन्ने तैँले?
हजुर हजुर, नै रमाइलो भइरहेछ, गर्मी पनि भइरहेछ, शीतल पनि भइरहेछ, काम पनि चलिरहेछ अनि सब चिजको लेभल मिलिरहेछ भनौँ।
हो हो ल, त्यहाँ खाना दिइरहेको छन्, खाना लिएर खाना खाऊ है। ल त्यहाँ ल टोलीहरू यहाँ खाना खाना बसिरहेछन्। अनि यतातिर चाहिँ हात धुने कार्यक्रम भइरहेछ। ठ्याक्कै काम अफ भएको बेलामा भएछ। हाम्रो फजु राजा हुनुहुन्छ, फजु चाहिँ। फजु कस्तो भइरहेछ कामकाज?
हजुर, ठिकै छ, ठिकै छ।
ठिकै छ है। ल यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। यहाँ यता आज यो भइरहेछ। हजुरहरूलाई खाना खाने बेला भन, हेर्दै लागिराख्नु भएको त अझै। अनि त्यसपछि यतातिर टोलीहरू, बडो टोली भइरहेछ, यस्तो छ है। यहाँ चाहिँ यो पिल्लरको माथि हाम्रो जेठान साहब हुनुहुन्छ। म अलिकति माथि जान्छु। जानु दिदी खाना खान, हजुरहरू खाना खानुहोस्। त्यहाँ लाग्न त लाइन लागेका छन्, त्यही पनि जानुहोस् खाइहाल्नुहोस् पहिले। बाबु खाना खाम अब।
ल खाउँ ल है।
मेरो भाइ चाहिँ, भाइको हाम्रो चाहिँ वायरिङको काम एकदम राम्रो गर्छन् भाइले। जे होस् अहिले हाम्रो घरको सबै गरिराखेका छन्। र हाम्रो यहाँ चौरदारी नगरपालिकाभित्र चाहिँ कुनै पनि घरको वायरिङहरूको काम गर्नु पऱ्यो भने भाइलाई सम्झिनु पऱ्यो होइन भाइ?
ल
के छ भाइको नम्बर भनिदियो नि हुन्छ?
मेरो त्यो 9768265781 हो।
ल यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गरेर भाइहरूसँग वायरिङको कामहरू गर्न सक्नुहुन्छ। प्लम्बरको कामहरू पनि हुन्छ नि भाइहरूबाट?
हजुर हजुर हुन्छ।
प्लम्बर वायरिङको सायरिङको यो कामहरू गर्नु परेमा गर्दा हुन्छ। भाइहरूले जे होस् ठिकै गरिरहेका छन्, यहाँ राम्रै गरिरहेका छन्, सबै ठाउँमा यो काम भइरहेछ। म पनि अलि छिटो सकाएर जानुपर्ने छ क्या, अलि काठमाडौँतिर काममा। यहाँ भाइहरूले काम गरिराखेका छ। यता चाहिँ यसरी भइरहेछ। यहाँ मैले बाइकभित्र पार्किङ राखेको छु। यो छ। अब यो चाहिँ हाम्रो यहाँ किचनको रुम डिजाइन भइहाल्यो। यहाँ चाहिँ किचनको रुम डिजाइन छ। हजुर के त्यहाँ केशवलाई पठाइदिनु हुनु पुग्नु, म आउँछु यसो। को त्यो बियर भन्ने? ल्याएको छैन अहिले भन्न भन्नु, अहिले पछि खुवाउने होला भनेर ल्याएको छैन, अहिले ल्याउँछ भन्न भन्नु। अनि केटाहरूलाई चाहिँ नि बियर चाहियो अरे, त्यस्तो छ। खासै बियर सेयर भनेको छ नि यहाँ भिडियोमा नहालौँला भनेको, झन् भिडियो बियर सेयर भन्छन् यार, रक्सी भन्छन्। अनि टोलीहरू चाहिँ यता हाम्रो टोलीहरू यहाँ लागिरहेछ। अरे क्या बात करता है यार, हमारा मिस्त्री लोग है इधर छ।
मिस्त्रीलाई हेल्प गरेर काम फोटो भिडियो
ल
बरु सब काम करता है भनेर लेखेपछि
अलराउन्डर है भन्न, अलराउन्डर है
यता यता हो यता।
भाइ। हजुरहरू खाना खान आउनु न तल, आउनु आउनु खाना खानु।
मामाले भने नमान्ने, एउटा भान्जाले मामाले काम गरेर भाइले फेरि यहाँ काम मात्रै गर्नु।
ल ल यस्तै छ साथीहरू, हामीले चाहिँ अब भिडियोलाई पनि अन्तिम गर्ने बेला भइसकेको छ र अब चाहिँ हामी अन्तिम अन्तिम अवस्थामा छौँ। आइया जे होस् जसोतसो समापन भइराखेको छ। घर बनाउने बेला जस्तो तनाव चाहिँ केही पनि नहुने रहेछ क्या, हरेक कुराहरू पुऱ्याउनु पर्ने होइन, हरेक तनाव क्या। अनि त्यस्तो छ। यहाँको चाहिँ मैले तपाईँहरूलाई एउटा यहाँको यो डिजाइन देखाउन भनेको थिएँ, देखाउनै पाएको छैन सेटिङ भएदेखि, तर फुल फिनिसिङमा देखाउँछु ल बबाल, फुल फिनिसिङमा देखाउँछु। अब यही नै हो साथीहरू, मैले चाहिँ अब यसरी घर बनाएको छु। तपाईँहरू पनि बनाउँदै हुनुहुन्छ भने तर धेरै कुराहरू सजग हुनुहोला। म तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा चाहिँ सिकाउने भन्नेवाला छु है त। तपाईँहरू चाहिँ त्यसरी जोडिन सक्नुहुनेछ। अहिलेलाई भने छुट्टिन चाहन्छु सबैजनालाई। Bye bye.